हुन्छ नि, गरौँला नि के।
के गरौँला? तर हाम्रो मम्मीलाई थाहा नभएर यसरी हाल्नु भएछ यसरी।
आमामामा।
साग खाने
अर्गानिक साग माकुरीको।
घरतिर लगेर भरे
हुन नसकेको भाजुलाई भेट्न त होइन।
होइन।
हेलो नमस्ते एन्ड झोरले सम्पूर्ण साथीहरूमा मेरो मनकामना युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। आज ह्याप्पी स्याटरडेको दिन। आज चाहिँ हामी कता जाँदैछौँ भन्ने कुरा मेरो साथीहरूले भन्नुहुन्छ। अब मेरो यहाँ ग्याङ छ साथीहरूको। Hello hello,
Hello hi,
हामी चाहिँ कहाँ जाँदैछौँ साथीहरू आज?
आज हामी खोलामा जाँदैछौँ,
आज हामी खोलामा जाँदैछौँ। आज स्याटरडेमा सबै साथीहरू जम्मा भएर हामी आज रमाइलो गर्न जाँदैछौँ खोलातिर। अनि खोलामा हामी
साग टिप्दैछौँ, निउरोको साग।
निउरोको साग, खोले सागहरू, सिस्नुसँग मिसाएर खाने साग,
प्राकृतिक दृश्य अवलोकन गर्न जाँदैछौँ, नेचरसँग रमाउन जाँदैछौँ, रमाइलो गर्न जाँदैछौँ, धेरैभन्दा धेरै आनन्द लिन जाँदैछौँ।
अनि हामी खुसीका साथ चारजना, हामी चार भाइ जम्मा भएर आज ल हामी खोलातिर जाउँ भनेर प्लान बनाएर हामी चारजना चाहिँ फेरि
हाम्रो युट्युब च्यानलका डाइरेक्टरसँग जाँदैछौँ।
ल साथीहरू, हामी चाहिँ खोलामा विशेष गरेर गङ्गटा खोज्न, त्यस पछाडि अर्गानिक निउरो साग, खोले साग, धाप्ले भन्छौँ हामीले चाहिँ, त्यस पछाडि सिस्नु खोज्न त जाँदैछौँ। हामीसँगै अगाडि बढौँ है साथीहरू, हेर्दै गर्नुहोस्।
अनि त्यसपछि
ल साथीहरू, हामी चाहिँ
झरना छ, त्यो झरनामा भिडियो खिच्ने हो।
खोलामा हिँड्यौँ।
त्यो कौदी खोलामा झरना छ उ त्यहाँनिर,
कहाँनिर छ त्यो झरनाको नाम के हो?
त्यो आठौँ जाने बाटोमा
त्यो झरनाको नाम के हो?
खोला,
पैरेङ खोला।
त्यहाँ झरना छ।
ल साथीहरू, गर्मी चाहिँ अत्यधिक छ, 30 डिग्री सेल्सियस देखाइरहेछ साथीहरू।
म त काम गरेर भर्खर आएको। हो, मकै अब यो भदौको 15तिर। हजुर, अब त सर यस्तो यस्तो झुटमा रुख भेटाउनु भयो नि
ल साथीहरू, हामी अझ खोला पुग्नलाई लगभग 20 मिनट लाग्छ होला साथीहरू।
धागो राम्रो घुम्ने चर्काको हिउँद लाग्दा तिम्रै हुँ भन्थे नि सानो बर्खाइमा भए अर्काको।
कस्तो खिच्नु हाम्रो मिमी छ, अलिक बेलुका आयो त बुढो कसरी गर्नु के जाने बुढा त भएन फोटो। सुरेश सरले क्यामेराम्यान हुनु होइन यार, यस्तो खिच्नु यार, कालो
मलाई आउँदैन क्या,
खै कस्तो कस्तो खिचिदिनु भएछ खै?
पुरै कालो बनाएर खिचिदिनु।
मान्छे कालो छ त।
मान्छे कहाँ छ?
बर्खा लाग्दा तिम्रै हुँ भन्थे।
हामी एकचोटि नासपति तपाईँको बेला हुने बेलामा यो छ नि, यो गाउँ छ नि भैरवी पोहोरभन्दा तल्लोको गाउँ
ल साथीहरू, यहाँ नासपाती फल्दैछ। ओहो हो, यसपालि त कति धेरै फलेको है।
यसपालि सबै ठाउँमा यसरी नै फल्यो।
आमामामा, क्यामेरामा देखिन्छ कि देखिँदैन साथीहरू?
एउटा
नासपाती एकदमै धेरै फल बसेको रहेछ यसपालि चाहिँ। खाने बेला चाहिँ भएको छैन साथीहरू।
हेलो साथी, ब्याग त कडा छ नि, खै देखाउनुहोस् त, देखाउनुहोस् त खै।
यो मेरो यस्तो हो, यो ब्यागमा खासै केही छैन है।
हो हजुर,
यो हामीले यहाँका भगवान्लाई नस्पति चढाइयो।
यसमा अब गङ्गटा, अब यो सानो सानो खोलाको माछाहरू पाइयो भने यसमा हालेर टन्न पारेर घरतिर लगेर भरे सँगै सँगै
हेलो होस् सर, हामीले भगवान्लाई यो चढाएको छौँ पहिलोचोटि फलेको नस्पति।
कडा।
बाटोमा तपाईँ ढाँडै ढाँडेको यो माथि छ नि, यो माथिबाट पुरै माथि रोड खनेको, त्यहाँ रोड खनेको सबै यो बगरहरू पानीले बगाएर ल्याएर सबै यो ढाँडै ढाँड।
हजुर।
कर्ण सर,
म एक दिन यो बाटो पर एउटा गाउँमा पुगेर आउँदै थिएँ, पुरै मोटरसाइकलको टायर जत्रो जत्रो ढुङ्गामा बाइक अल्झेर
हुन नसकेको भाजुलाई भेट्न त होइन।
होइन कहाँ हुन्छ त्यो होइन नि, एउटा विशेष काम परेर गएको हो।
त्यस्तो थियो र।
ओहो, आँप के हो,
ओहो साथी हो, आँप त जस्तो लटकमा फलेको कहाँ फल्दा अनि
ओहो, के हो यो? लिची हो क्या?
दाना त लिची जस्तो जस्तै हो,
कहिले पाक्छ खै, कतै छैन, सानो छ दाना त।
पात भन्दा नि बाक्लो हो।
ल साथीहरू, आँप पनि निकै फलेको छ साथीहरू यसपालि। हरेक फलफुलहरू यसपालि निकै धेरै बसेको पाइन्छ साथीहरू अहिले।
बाटा ढुङ्गा पनि उहीँ खान थाल्ने।
फेरि
आँप देख्नुहुन्न, झरेको नसकेको दाना देख्नुहुन्न, केही देख्नुहुन्न, फ्रुट्स त केही देख्नुहुन्न। त्यही भएर हामीले स्कुलमा फ्रुट टिचर भनेर नाम
फेरि
त्यही भएर राखेको फ्रुट टिचर।
के
केही पनि फ्रुट त देख्नुहुन्न, खाने फ्रुट पनि नखाने फ्रुट जे फ्रुट पनि खाइदिने, नखाने हो सर यो भन्यो भने त्यो पनि खाइदिने।
कर्ण सर त्यस्तै छन् कि है सर? यो पारू बोकेर कता?
यो ससुराल जाँदैछु, पारी हो मेरो ससुराल। साँच्चै?
ए हो नि,
ए के गर्नु त, माया भइसकेपछि के गर्नु, ल्याउनु पर्यो।
अहिले त ब्याचलर पास गरिसकिन्। हेत्तेरिका तपाईँलाई यार यस्तो कसरी माया बसाल्नु?
माया त बसिजाँदो रहेछ कि, के गरी के गरी जिन्दगीमा के गर्नु हेर्नुहोस्।
अनि अहिले कति बोतल खाएर आउनुभएको?
फोन अहिले बोतल सोतल पानीको बोतल खाएर आई।
अनि त्यो झोला के हो त फेरि?
तपाईँले
झोला नासो नि ससुरालले, नासो ससुराल
यो पानीभित्र सर, पानी होइन, बोतलभित्रको पानी खानु भयो कि बोतल खाएर आउनु भएको तपाईँ?
आफै पानी जस्तो छैन है।
बोतलको पानी, बोतल त अब फेरि खानुपर्छ।
ए अघि त तपाईँले अनि बोतल खाएर आएको भन्नुभएको थियो त।
यो
ए
पानीको बोतल
ए पानीको बोतल होइन, पानीको बोतल खानु भयो?
बुढा, यस्तो तिन पानी खाँदै नहिँड्नुहोस्, लोट्नु होला बाटोमा।
तिन पानी होइन, यो ससुरालाई हो। भित्र के छ अब बुढीले के हालिछ मैले हेर्दा पनि हेरी छैन के अरे यहाँ। अब गएर पारी खोल्नुहुन्छ उहीँ, अब उहाँले उहीँ खोल्नुहुन्छ।
अनि ससुराली गएर एक दुईवटा पाटा जोत्ने कि बसेर खाने हो?
कहाँ जोतिन्छ, वर्ष एकचोटि जाने मान्छे जोत्छ।
राजै हो नि होइन सर ससुराल त,
मजाले बियर खाइन्छ, खाइन्छ, त्यहाँ सालीहरूलाई जिस्काउने, आँखा मार्ने, तपाईँ कस्तो गर्ने हो नि।
हेत्तेरिका कडा तपाईँको साली पनि छन्, कतिवटा छन्? दुईवटा साली।
हामीले मिल्दैन।
मिल्छ नि, गरौँला नि, के चिन्ता।
ए के गरौँला?
के गर्ने?
ल्याएर आउँछु, मेसेन्जरमा कनेक्ट गर्ने, कुरा गर्ने, भिडियो कल है।
ए ए
सकियो सकियो।
जमाना कस्तो छ हो, मजाले रिल्याक्स इन्जोय गर्ने लाइफमा।
कडा यार बुढा त। अनि कहिले आउने ससुरालीबाट फर्केर?
3-4 दिन बस्ने हो, बुढीलाई यतातिर छलछाल पारेर सालीलाई आँखा लाउने, ससुरा गोठमा जानुहुन्छ,
सालीलाई पनि केही लिएर हिँडेको होला यसमा।
सालीलाई मोबाइल दिने हो, यो नयाँ मोबाइल छ, यो मजाले इन्जोय गर्छ सालीले।
हाम्रो साथीहरूसँग निकै प्रतिभाहरू छन्, तपाईहरुले प्रतिभा देखिसक्नुभयो। ल साथीहरू, फाइनल्ली हामी चाहिँ करिब करिब खोलामा आइपुगेका छौँ।
Finally
यस्तो हरियाली छ अहिले चाहिँ। हमारा ग्याङ स्टार यता हे
वाउ, नुहाउन आयो नि क्या नआउनु?
डेन्जर छ। सबैभन्दा young actor, hello
hello
selfie.
one please.
ओहो, यो मेक्सिको जङ्गलमा त निउराे पनि पाइँदो रहेछ यार।
हो, यही हो अर्गानिक।
यो सिस्नु सिस्नु।
एकचोटि कर्णसरले समात्नुहुन्छ यो त।
ट्राई गर्नुहोस् न ल।
अब पहिला पहिला हाम्रो बाबाजीले खाने चिज नपाउँदा, अन्न नपाउँदा यही सिस्नुलाई नै टिपेर लगेर थोरै अन्न मिसाएर झोल बनाएर खानुहुन्थ्यो।
हो, अहिले यो अमृत बराबर छ।
त्यसलाई नै
सुगर रोगीहरूलाई, तपाईँको विभिन्न खालका चाहिँ रोगीहरूलाई यसको चाहिँ तरकारी खाएमा धेरै स्वास्थ्य लाभ हुन्छ।
अमृत बराबर।
यो सिस्नोका फाइदाहरू धेरै छन्। यसको पाउडर बनाएर खानुहोस्, सुकाएर खानुहोस्, काँचै टिपेर खानुहोस्, हरेक चिजमा यसको फाइदा छ। यसले चाहिँ मान्छेका भित्रभित्रका दीर्घ रोगीहरूलाई पनि एकदमै राहत दिलाउँछ। सिस्नो भनेको नेपालको एउटा अमूल्य वरदान हो। यसलाई नचिनेर खोलामा अहिले चाहिँ हालिरहेको छ। यसलाई हामीले देश विदेश निर्यात गर्न पनि सक्छ।
ए अस्मी सर, त्यति मात्रै होइन नि, त्यो सिस्नुसँगै हामी यो अर्को चिज पनि भेटियो ल यहाँ।
कान छेड्ने कुरो
कण्ठकारी,
यो के को लागि हो सर? यो के हो?
यो खास यसको विशेष
यसको नाम कण्ठकारी हो।
पहिला पहिला कान छेडिन्थ्यो।
प्रयोग चाहिँ केमा गरिन्छ भने यो हाम्रो दाँत दुख्छ नि सर, दाँत,
हो,
यसको नाम त मैले
कण्ठकारी हो सर, कण्ठकारी।
ए कण्ठकारी, सरले भन्नुभयो कण्ठकारी। यसलाई चाहिँ टिपेर सुकाउने अथवा यो पोलेर दाँत दुखेको बेलामा यसलाई पिसेर जहाँ दाँत दुखेको छ, जहाँ किराले खाएको छ त्यसमा चाहिँ लेपन लगाउने। लेपन लगाएपछि यसले दाँतमा भएको किराहरू कीटाणुहरू चाहिँ मार्छ भन्ने छ। यो मैले पनि एकचोटि युज गरेको थिएँ यसलाई, ठ्याक्क मेरो पनि सन्चो भयो यसले।
हजुर,
हजुरहरू पनि यसलाई अब प्रयोग गरेर दाँतले किराले दाँत खाएको बेलामा यसलाई प्रयोग गर्नुभयो भने
लाभदायी हुन्छ।
लाभदायक अथवा एकदम सन्चो गराउँछ यसले।
ल साथीहरू, हाम्रो यो ठाउँमा चाहिँ कण्ठकारी भन्दो रहेछ। तपाईँहरूको ठाउँमा के भन्छ यसो कमेन्ट छोड्नुहोस् है त साथीहरू।
ल आउनु सरहरू, साथीहरू आउनुहोस् न।
यो एकदमै
ठ्याक्कै यो गङ्गाटाले पाल बनाएको रहेछ यहाँ हेर्नुहोस्।
औषधिजन्य बिरुवा रहेछ।
झोला यतै ल्याएर आउँछ होइन सर, त्यही
यो सबै साथीहरूलाई चाहिँ किराले दाँत खाएको बेलामा त्यसको दुखाइ एकदमै निकै कष्टकर हुन्छ, त्यो भोग्नेलाई मात्रै थाहा छ साथीहरू।
पानीको बोतल यहाँ छ यो।
ल है साथी हो, हामीले यहाँ गङ्गटाले माटो निकालेको रहेछ साथी हो। यहाँ हामीले चाहिँ छ कि छैन भनेर खोज्दैछौँ। गङ्गटा पाउँछै पाउँदैन। ऊ गङ्गटा गङ्गटा साथीहरू, ल हेर्नुहोस् यहाँ है, गङ्गटा भेट्टायो है साथी हामीले फाइनल्ली। ल हेर्नुहोस्, दासु न छोडिदेऊ त ल, जान्छ है जान्न। ल हेर्नुहोस् है साथी हो, यही हो गङ्गटा। ल हेर्नुहोस्, हामी चाहिँ यसरी खोज्छौँ। यो पहिलो बोहनी हो हाम्रो। ल साथी है, यही हो औषधि। पानीमा गयो पानीमा। ल है साथी, अब अरू पनि खोज्छौँ हामी, देखाउँदै जानेछौँ तपाईँहरूलाई। ल हेर्नु साथीहरू, यसको आँखा एकदमै तेजिलो हुन्छ अनि त्यो दुईवटा हातले हाम्रो औँलालाई चरेप्प बनाउँछ यो गङ्गटाले। यो चाहिँ एकदमै औषधिजन्य जीवजन्तु अन्तर्गत पर्दछ है साथीहरूलाई।
हेर्दा मुटु मेरो
ढुकढुक गरिरहेको
बाहिर हेर्दा
मुसलधारे पानी परिरहेथ्यो, झमझम पानी, हे झमझम पानी परेको रात, र साथीहरू, हामी यो खोलातर्फ घुम्दै आउँदाखेरि ठ्याक्कै यहाँ चाहिँ यो अर्गानिक तरकारी हामी बजारबाट कति किनेर खान्छौँ सोयाबिन, होइन? त्यही भएर यो आज चाहिँ हामी होइन छुट्टै हामी अर्गानिक तरकारी खोलामा गएर टिपेर ल्याउँ त निउराे भनेर हामी सबजना साथीहरू मिलेर हामी तरकारी
आहा, कति निकै अर्गानिक है,
एकदम अर्गानिक यो, यसमा कुनै पनि विषादी छरेको हुँदैन, कुनै पनि विषादी युज गरेको हुँदैन, एकदम अर्गानिक आफै उम्रेर यो खोलाको आडमा चाहिँ यो
कति धेरै हो बाबा।
उम्रेको रहेछ। ल साथीहरू सबैजना मिलेर आज चाहिँ हामी अर्गानिक तरकारी निउराे टिपेर ल्याउँ खाउँ भनेर चाहिँ हामी यो खोलामा आएर निउरोको साग खोज्दै साथीहरू,
ए कस्तो राम्रो यो देख्नुभयो।
तपाईँहरू पनि फुर्सद छ भने घरमा नबस्नुहोस्, यसरी नै खोला खाल्सीमा गएर रमाउनु, त्यसको साथसाथै मिठो निउरो तरकारी खाएर ज्यान बनाउनु।
यसरी आउनु, प्रकृतिसँग रमाउनु, मजाले आनन्द लिनु, स्वस्थ अक्सिजन खानुहोस् होइन। ज्यान बनाउनुहोस्। अब त्यो
यो निउराे खाने स्वाद मात्र होइन नि सर, यो त एकदम ऊ पनि हो।
विषादी छर्किएको विभिन्न तरकारीहरूबाट हामीलाई विभिन्न रोगहरू पनि लाग्ने हुन्छ होइन। त्यहाँ कुपोषण पनि निकै हुन्छ, उपयोगिता पनि एकदमै कम प्राप्त हुन्छ त्यस्तो तरकारीहरूबाट। यस्तो तरकारी खाने हो हामीले त। सकेसम्म हामी सबैजना फुर्सद भएको मान्छेले आएर टिपेर खानुपर्छ। अब यो सिजनमा चाहिँ अल्छी नगरौँ, अल्छी नगरौँ।
अल्छी नगरौँ साथीहरू, यसरी अब
अल्छी गर्ने, घर मजाले खाटमा सुत्ने बिदाको दिनमा, त्यस्तो गऱ्यो भने एकातिर रोग पनि बढ्ने, अर्कोतिर कुपोषित पनि भइने, दुईवटा फाइदा हुन्छ। त्यसैले एकदम फुर्तिलो बन्नको लागि प्रकृतिसँग रमाऊ। प्रकृतिमा भएका चिजहरू एकदम प्रकृतिले हामीलाई निःशुल्क दिएका चिजहरू हामीले किन्नु परेको छैन। मजाले टिपौँ, खाऊँ, रमाऊँ भन्ने।
सिस्नोले परे 5
स्वस्थ बनाऊ।
यो चाहिँ यहाँ अब हामीले घरबाट सिस्नु टिप्नलाई सामान ल्याउने बिर्सेछौँ। अब हँसिया चाहिँ बोकेर आयौँ हामीले। अब यसलाई चिम्टा भनिन्छ, चिम्टा सिस्नु टिप्नलाई हातले टिप्न सकिँदैन, हातले टिप्यो भने पोल्छ यसले। यसको ट्याक्क चिम्टा बनाएर यसरी बनाइन्छ चिम्टा। हामीले पहिल्यैबाट यसरी नै बनाएर हामी जङ्गल जाँदाखेरि चिम्टा बनाएर सिस्नु टिप्ने गर्छौँ। ल साथीहरू, ठ्याक्कै चिम्टा बनाउँदा बनाउँदा चिम्टा पनि बन्यो। अब हामी चाहिँ अर्गानिक तरकारी यो सिस्नु टिप्दैछु म। यी निउराे टिप्ने तरिका चाहिँ यसरी हो, लामो टिप्नु हुँदैन, लामो टिप्यो भने डाँठ छिप्पिएको हुन्छ, खाँदाखेरि अप्ठ्यारो।
ए लामो टिप्यो भने छिप्पिएको डाँठ। हजुर,
हजुर आउँदैन सर,
ढुङ्गा नलडाउँ है साथीहरू।
माथि मान्छे आएर
ओहो हो, निउराे त खतरा है
खतरा छ त,
हो।
मान्छे घरमै सुतेर बस्नु भन्नु।
ल है साथीहरू,
सबले अर्गानिक साग माकुरीको जाल, माकुरीको जाल लाउँथे
निक साग खाने
हाम्रो अर्गानिक तरकारी चाहिँ यति धेरै भयो, अब यति भए हामीलाई मजाले पुग्छ।
पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती त गाल।
यहाँ साथीहरू रमाइलो गर्दै हुनुहुन्छ।
अब थकाइ लाग्यो टिप्दा टिप्दा है। अब चाहिँ त्यो चिसो पानी खाएर जानुपर्ने हो।
ए गयौ तिमी अर्कैलाई ताकेर,
अर्कैलाई ताकेर
गल्ती भयो आँखामा राखेर, माकुरीको जाल, माकुरीको जाल, आउँथे पिरती नपरे त घात।
ल हेर्नु साथीहरू, हामीले चाहिँ तिमुर पनि खोजेर ल्यायौँ। यो चाहिँ खिच्न पाएन रुख।
यो तिमुर त्यहाँ रहेछ, म एक्लो गएर टिपेर ल्याएँ कि।
हो, यो त एकदमै अर्गानिक हो नि, हाम्रो मसला प्रकृतिको,
ल साथीहरू है।
यसको मसला
यसको नाम प्रकृतिको मसला हो। यो नहालेसम्म यिनी चिजहरूमा टेस्ट आउँदैन होइन।
हजुर हजुर
हामी अरू जिराहरू बजारबाट किनेर ल्याएका विभिन्न मसलाहरू हाल्छौँ, तर यो एकदम प्राकृतिक मसला हाम्रो नेपालको वनमा निःशुल्क पाइने यस्तो राम्रो चिज,
आहा,
पैसा नपर्ने होइन सर यो?
पैसा नपर्ने।
निःशुल्क यो।
पैसा नपर्ने।
यसमा यो मात्र पिसेर खान अलि हुँदैन साथीहरू, यसमा चाहिँ टमाटर पनि मिसाउनु पर्छ है फेरि, र हरियो खुर्सानी
अलि टमाटर मिसाउनुपर्छ, हरियो खुर्सानी एक, त्यसपछि त सुनमा सुगन्ध च्याट्ट जिब्रोमा ट्याक्क लाउने,
ए त्यो भएपछि त अनि
लाउने।
फ्याट्ट भात खाने, रोटी खाने, अह जिन्दगी त अह त्यही हुन्छ। मलाई अमेरिका यही, मलाई अस्ट्रेलिया यही, सबै कुरा यही,
जापान पनि यही।
जापान पनि यही।
टोकियो पनि यही हो, नटोकियो पनि यही हो।
खै सर देखाउनुहोस् त के हो,
चाहिँ उहाँ एकदमै अगाडिको मान्छे हो।
यो खै यहाँ भेट्यो केटाकेटीले यो गुलेली खेलाउँदो रहेछ, यो बाटोमा कतै छोडेको रहेछ।
के हो यो? ए यो ए
अनि यो चाहिँ यस्तो खालको चाहिँ यो कृषि हतियार जस्तो लाग्छ,
कृषि हतियार हो सर यो?
हुनसक्छ। अब विभिन्न खालको यो कसको पानी बनाउन आउने मान्छेहरू छोडेर
हो हो हो। कसले छोडेर जानुभयो यो? पानी बनाउने आउने मान्छेहरूले होला। खै कसरी बनाउँदो रहेछ हेरौँ न सर।
तपाईँ झोले हो? हो हो, म झोले हो।
यो हेर्नु त, यो यसरी चाहिँ यो ट्युबले बाँधेको छ, यो रबर छ, अनि यहाँ झोलाको तनालाई यहाँ उ गरेको छ, पाल पारेको छ।
ए झोला बोक्नु यो।
यो दुईवटा यो बाँसकोलाई यस्तो खाप्पा काटेर यहाँ जोडेको छ।
हजुर हजुर।
र यस्तो खालको चाहिँ
अनि यो भेटाउँदा एउटा याद आयो नि सर, योभन्दा करिब 5-6 वर्ष अगाडि मेरो मम्मी अहिले कति 85-86 वर्ष हुनुभयो।
कहाँ भेटाउनु भयो नि हजुरले?
हजुर।
यो बच्चाले खेलाउँदै आउँदाखेरि ठ्याक्कै मम्मीले चाहिँ ठुलो झुसिल किरो देख्नु भएछ बाटोमा होइन त्यो घर नजिकै। अनि त्यसरी मम्मीले होइन ल ल they they तेरो यो के अरे गुलेली दे गुलेली, यसले चाहिँ म त्यो झुसिल मार्छु भनेर आमाले खोज्नु भएछ। अनि हाम्रो मम्मीले चाहिँ मैले देखेको केटाकेटीले यसरी यसरी हान्नुपर्छ गुलेली, तर हाम्रो मम्मीलाई थाहा नभएर यसरी हान्नु भएछ। यसरी हान्नुभयो, ठ्याक्कै तन्काएर हान्नुभएको आमाको छातीमा।
हजुर। बिचरा।
अनि आमा मुर्छा परेर हामी त के भयो भनेर गएको त आमाको ठ्याक्कै यस्तो यो ढुङ्गा हालेको हुन्छ यहाँ, यसो तन्काएर हान्दाखेरि आमाको छातीमा रगतै आएको।
हजुर। बिचरा।
त्यही भएर सामान पनि चलाउनु पर्छ, चलाउनु पर्छ भन्ने कुरा चाहिँ शिक्षा पाउँछ यसबाट।
यो रियल्ली हो साथी?
अरू एकदम रियल्ली हो, रियल्ली घटना हो यो।
हो है?
र यो त यो केटाकेटीले छोडेको होला, अहिले बिर्सेको होला, अहिले लिन आउला, यहीँ छोडिदिएँ मैले।
ए हस् हस्।
र साथी हो, अब हाम्रो खाजा खाने टाइम भयो। अब घुमियो धेरै जङ्गलमा यताउता है, भिडियो सिडियो बनाइयो, निउराे, अनि त्यसपछि अनि तिमुर, अनि सिस्नो, विभिन्न किसिमका हाम्रा अर्गानिक जङ्गलमा पाइने तरकारी जन्य वस्तुहरूको हामीले अलिअलि अब सङ्कलन गऱ्यौँ।
सिस्नु। ल साथीहरू, हामी चाहिँ खाजा खाएर अब बिस्तारै घरतिर लाग्दैछौँ। साथीहरू, आज चाहिँ हामी खोलामा आएर विभिन्न तरकारीहरू, अर्गानिक तरकारीहरू, सिस्नु, त्यस्तै गरी निउराे खोजेर घरतिर फर्किँदैछौँ।
यहाँबाट हिँड्नु न।
साथीहरू अगाडि बढिसक्नु भएको छ। अर्को भिडियोमा भेटौँला। भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद भन्दै आजलाई यति गरौँ। अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजको यो भ्लग यही अन्त्य गर्न चाहन्छु।